नमस्कार। रिलायन्स स्पिनिङ मिल्सले आइपिओ इस्यु गर्दैछ जनरल पब्लिकको लागि पुस 7बाट। यो आइपिओ भर्ने कि नभर्ने, फाइदा होला कि नहोला भनेर चाहिँ ज्यादा डिस्कस भइराखेको छ र आइपिओ भर्ने कि नभर्ने भनेर यसरी डिस्कस भएको चाहिँ सम्भवतः यो पहिलो नै होला। आइपिओ इस्यु नै छ नै त्यस्तै महँगो छ, कसैले भन्छ धेरै फाइदा हुन्छ, कसैले भन्छ फाइदा हुँदैन, कसैले भन्छ बहिष्कार गर्नुपर्छ। यी यावत डिस्कसन भइराख्दा एउटा आम लगानीकर्ताको लागि के गर्दा उचित हुन्छ भन्ने विषयमा बुझ्नै पर्ने कुराहरू लिएर आएको छु र यो भिडियो कम्प्लिट हेरिसकेपछि यहाँहरूले यो आइपिओ भर्दा हुन्छ कि हुँदैन भन्ने विषयमा चाहिँ केही निर्णय लिन सक्नुहुन्छ जस्तो मलाई लाग्छ। तसर्थ लागौँ आजको विषयवस्तुतिर। पहिला सुरुमा चाहिँ यो आइपिओको बेसिक इन्फर्मेसनबाटै सुरु गरौँ है त। रिलायन्स स्पिनिङ मिल्सले पुस 7 गतेदेखि आइपिओ निष्कासन तथा बिक्री खुल्ला गर्दैछ। कम्पनीले वैदेशिक रोजगारमा रहेका नेपालीहरूका लागि निष्कासन गरेको आइपिओको प्री अलोटमेन्ट पश्चात अब सर्वसाधारण लगानीकर्ताहरूका लागि आइपिओ निष्कासन गर्न लागेको हो। लगानीकर्ताले प्रति कित्ता 820 रुपियाँ 80 पैसाका दरले आवेदन दिनुपर्ने हुन्छ। न्यूनतम 50 कित्ता सेयरका लागि आवेदन दिनुपर्ने हुन्छ यसमा र पुस 11 गतेदेखि हुनेछ भने सो अवधिसम्ममा पूर्ण आवेदन नपरेमा अवधि पुस 21 सम्म पनि लम्बिन सक्छ। कम्पनीको सेयर निष्कासन तथा बिक्री प्रबन्धक ग्लोबल आइएमई क्यापिटल रहेको छ। CARE NP single A- issuer rating प्रदान गरेको छ केयर रेटिङ एजेन्सीले। यसले समयमा नै सुरक्षित रूपले वित्तीय दायित्व वहन गर्न पर्याप्त क्षमता रहेको भन्ने पनि बुझाउँछ। अब जुन यो आइपिओ इस्यु हुँदैछ यसको क्यापिटल स्ट्रक्चर यस्तो छ। यो खास 19 करोड कित्ताले बनेको कम्पनी हो है, सरी 1 करोड 90 लाख कित्ताको कम्पनी हो यो। यसको पेडअप क्यापिटल 1 अर्ब 90 करोड रहेको छ। बुक बिल्डिङ विधिबाट यो आइपिओ इस्यु हुँदैछ भन्नाले पहिला पहिला चाहिँ न्यूनतम 10 कित्ताको दरले आवेदन दिनुपर्ने, त्यसमा एउटा नर्मल जुन एउटा हाम्रो एक्जिस्टिङ मेथड थियो त्यो अनुसार हुन्थ्यो भने योभन्दा पहिला सर्वोत्तम अनि अहिले चाहिँ यो रिलायन्स स्पिनिङ मिल्सको जुन बुक बिल्डिङ मेथडबाट आइपिओ इस्यु हुन लागेको हो। यसमा के हुन्छ भन्दाखेरि जनरल पब्लिकलाई जुन हिस्सा छुट्याइन्छ त्यो पनि 60-40मा डिभाइड हुन्छ। 10.14% अर्थात् 19,26,000 कित्ता मात्रै यसले फ्लोट गर्दैछ। 90% कित्ता चाहिँ प्रमोटरकै हुन्छ र यो 19,26,000 कित्तालाई 100% मान्दाखेरि 40% चाहिँ यो राउन्ड वानमा क्युआइआई अर्थात् क्वालिफाइड इन्स्टिट्युसनल इन्भेस्टरलाई छुट्याइएको छ, जुन भइसकेको छ अलोट पनि। अनि राउन्ड टूमा चाहिँ 60% यो जनरल पब्लिकको लागि इस्यु हुँदैछ। यो 11,55,000 कित्ता हुन आउँछ र राउन्ड टूमा पनि यो 60%लाई पनि यदि तपाईँले स्प्लिट गरेर हेर्नुहुन्छ भने फरेन इम्प्लोइमेन्ट कोटाको लागि 10% छुट्याएको छ अनि म्युचुअल फन्डको लागि 10% छुट्याएको छ। यो 60%लाई पनि 100% मानेपछि इम्प्लोइको लागि 5% र बाँकी रहेको चाहिँ हामी जनरल पब्लिकले 9,24,000 कित्ताको लागि अब पुस 7 गतेदेखि खुलेको हो, खुल्ने हो है। अब यो कम्पनीका सन्दर्भमा चाहिँ यसको बिजनेस मोडल के हो, यो कम्पनीले के गर्छ भन्ने सन्दर्भमा चाहिँ धागो उत्पादन गर्ने उद्योग हो, सबैभन्दा ठुलो उद्योग हो। आफ्नो उत्पादनको 70 देखि 75% भन्दा बढी उत्पादनहरू भारत, टर्की, भियतनाम, युके लगायतका विभिन्न मुलुकहरूमा निर्यात गर्छ। यस कम्पनीका अध्यक्ष पवन कुमार गोल्याण हुन् भने प्रबन्ध सञ्चालक अक्षय गोल्याण हुन्। कम्पनीको मूल उद्योग एउटा उद्योग यो इटहरी नगरपालिका 12 खनार सुनसरीमा रहेको छ भने उद्योग बी इटहरी नगरपालिका वडा नम्बर 4 दुहाईबीमा रहेको छ। कम्पनीको साधारण लगानीकर्ता फिर्ता हुने अवधि 6.75 वर्ष र डिस्काउन्टमा फिर्ता हुने अवधि चाहिँ 10.61 रहेको छ। अब यो आइपिओ धेरै भयो यसले यो आइपिओ इस्यु गर्न खोजेको। योभन्दा अगाडि नै असारमै तपाईँको फरेन कोटाको लागि खुल्न पर्नेमा बिचमा मुद्दा परेर पोस्टपोन भएर अदालतले खुल्ला गर भनेपछि अनि अहिले आएर खुलेको हो हैन। अब यो किन विवादित छ त? विवादको विषय के के हो त? योभन्दा पहिला आइपिओमा यति धेरै विवाद भएको थिएन, भर्ने नभर्ने डिस्कस भएको थिएन, यसमा के छ त्यस्तो भन्ने कुरा पनि एकचोटि निहालौँ। विवादको मुख्य विषयवस्तु चाहिँ अब यो चाहिँ लगानीकर्ता, अब सार्वजनिक मिडिया, सार्वजनिक सरोकारवाला निकायहरूले रेज गरेको इस्युहरू हो है। तथ्याङ्क तोडमोड गर्यो कम्पनीले भनेको छ। यसमा चाहिँ अब पुरानो विवरणको प्रयोग गरेको हैन, अनि त्यसपछि सरकारबाट प्राप्त नभइसकेको इन्सेन्टिभ्सहरू पनि देखाएको, अनि त्यसपछि नेपाल विद्युत प्राधिकरणलाई जुन 75 करोड तिर्न बाँकी भनेर भनेको छ त्यो यसले नदेखाएको, त्यसलाई पनि प्रोफिटमा समावेश गरेको भनेर चाहिँ विभिन्न इस्युहरू चाहिँ उठान भएका छन् हैन। अब त्यो सन्दर्भमा अब यो अदालतमा पुगेर अदालतले चार्टर्ड अकाउन्टेन्टलाई बोलायो, जसले त्यसको रिपोर्ट तयार पार्यो, प्रमाणित गर्यो, अनि धितोपत्र बोर्डसँग जवाफ माग्यो, अर्थ मन्त्रालयसँग जवाफ माग्यो, सबैको कुरा सुनेर विभिन्न कानुनको दफा हेरेर अदालतले चाहिँ अब आइपिओ खोल्नलाई विभिन्न शर्तहरूमा चाहिँ यसले ओके गर्यो हैन। अब तथ्याङ्क तोडमोडको सन्दर्भमा पुराना विवरण प्रयोगको मामला छ एउटा। यसमा चाहिँ के छ भन्दा यो जुन आइपिओको प्रोस्पेक्टस जो तपाईँ हामीले पढिरहेछौँ नि अहिले, जुन रिलायन्सको पनि वेबसाइटमा छ, सेभनको वेबसाइटमा छ, त्यो 2081 3/12 स्वीकृत भएको हो। 3/12 स्वीकृत भयो, 3/27 देखि यो फरेन कोटाको लागि खुल्नेवाला थियो। यो हिसाबले भयो के भन्दा तपाईँको आइपिओ भरिराख्दा पछिल्लो आर्थिक वर्ष 2081-82 को अडिटेडको आधारमा हुनुपर्नेमा, जस्तो अहिले त हामीले 82-83 भरिरहेछौँ नि त आइपिओ, फरेन कोटाको पनि त्यही हो, अनि त्यसपछि तपाईँको जनरल पब्लिकको पनि त्यही भयो होइन। तर क्युआइआईले चाहिँ अघिल्लो आर्थिक वर्षमै भरे। अब यो हिसाबले चाहिँ अब एक आर्थिक वर्ष पुरानोको अपरिष्कृत विवरण अनुसार तपाईँको आइपिओ प्रोस्पेक्टस आएको छ। खास अडिटेडको कुरा गर्नुपर्दा त तपाईँको 2 वर्ष अघिको मात्रै छ, 79-80 को हैन। त्यो हिसाबले पुराना विवरण प्रयोग भएको मामलामा अहिले हामीले आइपिओ भरिराख्दा यो जुन इस्यु रहेछ यो विषय चाहिँ जेन्युन नै देखिन्छ, किनकि 2081-82 को 3 पनि सकिएर तपाईँको आज हामी 82 पुसमा आइसक्यौँ भनेपछि करिब 1.5 वर्ष अगाडिकै तपाईँको रिपोर्ट हामीले त्यसैको त्यो विवरण धितोपत्र बोर्डले प्रकाशित गरेको विवरण अब सम्भवतः अब सेभनको वेबसाइटमा पनि आउला, किनकि रिलायन्सको वेबसाइटमा आइसकेको छ हैन। भनेपछि पुरानो डाटा प्रयोग भएको भन्ने जुन आरोप छ यो भ्यालिड जस्तो देखिन्छ। अब तर यहाँ कस्तो भन्दाखेरि अब कानुनी रूपमा त्यहाँ लुपलहरूमा चाहिँ त्यहाँ 2081 3/12 भन्ने बित्तिकै त्योभन्दा अघिल्लो आर्थिक वर्ष त यो त तपाईँको 81 80-81 पनि सकिया छैन नि त, भनेपछि 79-80 नै अन्तिम आर्थिक वर्ष भयो। असारमा स्वीकृत भएको हुनाले, असारमा आइपिओ आउने हुनाले त्यहाँ पनि एउटा चाहिँ लुपोलमा खेलेको देखिन्छ हैन। अनि त्यसपछि अब बिचमा मुद्दा पर्यो, क्युआइआईले त्यही क्युआइआईलाई जे गर्यो अहिले आएर त्यही प्रकाशित भयो भनेपछि यो पुराना विवरण प्रयोग भएकै देखिन्छ हैन। सरकारबाट प्राप्त नभइसकेको निर्यात इन्सेन्टिभ्स आम्दानीमा समावेश गरिएको भनेको छ। यो चाहिँ एनएफआरएस लेखा प्रणाली अनुसार चाहिँ प्रोद्भावी लेखा प्रणालीको प्रयोग गरेको छ। यो लगभग जुन कम्पनीले, मैले त अरू पढ्या होइन हैन, मैले यो अदालतको आदेश सरसर्ती हेरे हो, मैले कसैको कुरा सुने चाहिँ होइन। अदालतको आदेश अनि त्यसपछि यो बीजशालालाई एउटा पत्र लेखेर समाचार खण्डन गरेको भनेर जुन त्यो एउटा बीजशालाले निकालेको थियो त्यो पत्र, त्यसमा भएको रेकर्ड अनुसार चाहिँ एनएफआरएस रेकर्ड प्रणाली अनुसार चाहिँ जस्तो हाइड्रोहरूले पनि विद्युत प्राधिकरणलाई चिठी काट्न साथ तपाईँको प्रोफिटमा देखाएर इपिएस निकालेकै हामीले देखा हो होइन। भनेपछि सरकारबाट प्राप्त नभइसकेको भए पनि त्यो हुनेवाला भएर देखायो, यो पनि लेखा प्रणाली अनुसार नै भएको देखिन्छ। यसमा चाहिँ कम्पनीको ठिकठाक देखियो होइन यो बुँदामा। अब नेपाल विद्युत प्राधिकरणलाई तिर्न बाँकीको कुरामा चाहिँ एकदमै विवाद छ। अब यो कस्तो भन्दा यो आइपिओ निक्लिँदा पनि विवाद थियो, अहिले चाहिँ लगभग विवाद टुङ्गियो भन्ने मेरो बुझाइ छ। किनभने उसले पहिलो किस्ताको त तिर्यो नि त, अब यो विवादको विषय होइन जस्तो लाग्छ र आगामी रिपोर्टहरूमा चाहिँ यो 75 करोड डिडक्ट भएर नै आउँछ। तसर्थ अहिले जो प्रोस्पेक्टसमा भएको इपिएसमा प्रोफिटमा 75 करोड माइनस गरेर आउँदाखेरि केही वर्ष तपाईँको अहिलेको भएको इपिएस अहिले भएको नेटवर्थमा चाहिँ केही प्रभाव पर्न सक्ने अवस्था रहन्छ र नेटवर्थमा चाहिँ उसले त्यो कटाएरै गरेको भनेर चाहिँ भनेको छ होइन। यो विषय अदालतमा पुगी अदालतले यो सबैसँग चाहिँ राय मागेको पनि भनेको छ र अदालतको विभिन्न फैसलाको सार संक्षेप पनि यहाँ छ। जस्तो यहाँ के भनेको छ भन्दा प्रस्तुत रिट निवेदनमा उल्लेख गरिए जस्तो प्रत्यक्ष कानुनी त्रुटि र कार्यगत त्रुटि ब्रिच अफ प्रोसिडरको विषय समावेश भएको नदेखिएको र रिट निवेदनमा उल्लेखित विषयबाट यी निवेदकहरूको हक अधिकारमा तत्कालै गैरकानुनी तवरले आघात परेको भन्ने अवस्था समेत नदेखिँदा भनेको छ। उसले के भन्यो भन्दाखेरि प्रोसेसमा कानुन उल्लङ्घन गरे देखिएन होइन, प्रोसेस, अनि त्यसपछि कानुनी त्रुटि पनि खासै देखिएन भनेर भनेको छ। अनि यसले अर्को के भनेको छ भन्दा कट अफ मूल्यमा 10% घटाई कायम हुन आएको मूल्यमा भन्नाले 912मा यो कट अफ प्राइस तय भएको थियो, त्यसको 10% बिलोमा चाहिँ सार्वजनिक निष्कासन गर्नुपर्ने प्रावधान छ। भनेपछि यो बोर्डबाट ओपन मार्केटले डिसाइड गरेको बोर्डबाट पुनर्मूल्याङ्कन हुन सक्ने व्यवस्था छँदै छैन। भनेपछि यसमा नियमसङ्गतै छ भनेर अदालतले व्याख्या गरिदियो, 820 नियमसङ्गत छ भनेर व्याख्या गरिदियो। तथापि, तर अदालतको यहाँ तथापि भन्ने शब्दले पनि यहाँ केही भूमिका खेलेको छ, हेर्नुहोस् है। संस्थागत लगानीकर्ताका लागि जारी भएको विवरण पत्र र सर्वसाधारणका लागि जारी गरिने संशोधित विवरण पत्रका बीच सारभूत रूपमा फरक परेको अवस्थामा नियमनकारी निकाय नेपाल धितोपत्र बोर्डको भूमिका सक्रिय एवं सार्वजनिक रूपमा जवाफदेही हुन जरुरी छ। अब यहाँ अदालतले पनि अलिकति उसले चाहिँ यसको लागि चाहिँ यो धितोपत्र बोर्डले यो जिम्मेवारी पुरा गर्नै पर्छ भन्ने तरिकाको आदेशात्मक कुरा लेख्दा भए हुन्थ्यो। अब सक्रिय र सार्वजनिक रूपमा जवाफदेही मात्रै भनिदियो भनेपछि एन्सर दिए पुग्यो त। अब यहाँ छ क्या, यहाँ अदालतको आदेश पनि यहाँ अलिकति निषेधात्मक वाक्य लेखिदिनु पर्थ्यो, अब त्यो भएन। भनेपछि उसले के भनिदियो भन्दा क्वालिफाइडलाई एउटा अनि जनरल पब्लिकलाई अर्को रिपोर्ट निकालेर यदि फरक गरेर प्रकाशित गरेको भए चाहिँ बोर्ड एक्टिभ बनाई लगानीकर्ताको सुरक्षा भयो भने चाहिँ बोर्डले आफ्नो भूमिका खेल भन्नेमा बोर्डले भूमिका नखेलिकन सर्लक्क त्यो चाहिँ दियो। भनेपछि बोर्डलाई एउटा स्पेस चाहिँ के थियो भन्दा अदालतले त संशोधन गर भनेको छ, यहाँ अर्को पनि छ, यहाँ सर्वसाधारणका लागि जारी हुने 60% सेयरका लागि भन्नाले पुस 7 गते जुन इस्यु हुँदैछ त्यसको लागि संशोधित विवरण पत्र जारी हुने कार्य बाँकी नै रहेको देखिन्छ भनेपछि त्यो त अदालतको फैसलामा बाँकी भन्यो, तर अहिले त प्रकाशित भइसक्यो र त्यसमा न त अब त्यसमा चाहिँ म्यासिभ फरक परेको भए त बोर्डले एक्टिभ रोल खेल्नुपर्ने होइन, त्यो भएन। भनेपछि यहाँ चाहिँ के भयो, म्यासिभ फरक चाहिँ के पर्यो त भन्दा इपिएसमा परेको छ। इपिएसमा चाहिँ के छ भन्दा अब इपिएसको पनि कुरा एकचोटि हेरौँ। यो चाहिँ तपाईँको संस्थागत लगानीकर्तालाई क्युआइआईलाई अब अडिटेड भनेको यही हो होइन, यो चाहिँ अपरिष्कृत हो, यो त प्रक्षेपित भइगयो, 54 इपिएस निकाल्यो। अब यसले पनि योभन्दा थप लेटेस्ट रिपोर्टै निकाल्दैन कि। अब अदालतले चाहिँ संशोधित विवरण चाहिँ निकाल्न बाँकी भन्नाको अर्थ अब 60% वाला निक्लिँदा त रिपोर्ट त परिवर्तन भएर निक्लेला नि त, वास्तविक अहिलेको अवस्था अनुसार निक्लेला नि त भन्ने आशमा चाहिँ अहिले निकाल्दा पनि त्यही 2081 3/12मै एप्रुभ भएको निकालिदियो भनेपछि यहाँ बोर्डले अलिकति जिम्मेवारी वहन गर्ने कुरामा अदालतको आदेशको मर्मलाई अलिकति सिरियस रूपमा नल्यायो कि भन्ने सम्म चाहिँ हामी विचार गर्न सक्छौँ। अब 2000 यहाँ अर्को यो धितोपत्र बोर्डको ऐनको पनि कुरा गरौँ है। धितोपत्र दर्ता गराउन निवेदन दिनुपर्ने भन्नेको 9 नम्बर बुँदामा के लेखेको छ भन्दा सङ्गठित संस्थाको पछिल्लो आर्थिक वर्षको लेखा परीक्षण भएको वित्तीय विवरण चाहिँ हामीलाई चाहिन्छ भन्नाले अहिले त हामी 2 वर्ष अगाडिको, त्यो पनि अडिटेड 2 वर्ष अगाडिको आधारमा भरिरहेको छौँ भनेपछि के यो बुँदा चाहिँ पालना भयो त भन्ने प्रश्न पनि यहाँ देखियो है। यो बुँदा पालना नभएकोमा जवाफदेही त धितोपत्र बोर्ड नै होला, किनकि उसैको ऐन हो यो। अब जवाफ त देलान् होइन, अब जवाफ अब अदालतले नै जवाफ दिनु मात्रै दिनु भने हो भनेपछि अब जवाफ त देलान्, किनकि क्युआइआईलाई जे गरे हो अहिले पनि त्यही हो। अब असार नसकिँदै चाहिँ तपाईँको गरे भनेपछि त अघिल्लो आर्थिक वर्ष भनेपछि त तपाईँको 1.5 वर्ष अगाडि जान पाइयो भने चाहिँ यहाँ धेरै कुरामा चाहिँ अलिकति गडबड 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 चाहिँ गर्न खोजिराखेको छ। अब सकेसम्म कानुनको दफा पनि हुबहु होस्, सकेसम्म चाहिँ अलिकति स्ट्रक्चरल ढङ्गले नै अलिकति आइपिओ हाई प्राइसमा ल्याउनको लागि केही एटेम्प्टहरू भएको जस्तो चाहिँ देखिन्छ है। किनकि यो धितोपत्र बोर्डको हो नि त, हामीलाई त पछिल्लो आर्थिक अवस्थाको चाहियो नि त भन्ने कुरा हो। क्युआइआईलाई गरे, तर अहिलेको सर्वसाधारणको त करिब 1-1.5 वर्ष ढिला भयो नि त, त अहिलेको चाहियो भन्न सक्ने अवस्था त धितोपत्र बोर्डलाई हुन्थ्यो नि त होइन। अब अहिले फेरि 81-82 को अडिटेड अनुसार 27 इपिएस छ, यसमा पहिलो किस्ताको पनि मेन्सन कुरो गरेको छैन र अहिले चाहिँ 15को लेटेस्ट 82-83 को प्रथम क्वार्टरकोमा 15 इपिएस चाहिँ उसले निकालेको छ होइन। अब सर्वसाधारण लगानीकर्ताका लागि चासो र चिन्ताको विषय के के त अहिले भन्दा पहिला सुरुमा ओपनिङ रेन्ज नै आइपिओको मूल्यभन्दा कम हुँदैछ। कस्तो अचम्म, यो त पहिलोचोटि हामीले थाहा पाएको होला यो। अब 248 इन्टु 3 त हो नि हामीले कारोबार हुने होइन, 248 इन्टु 3, 3 गुणासम्म कारोबार हुने भनेपछि 744सम्मको ओपनिङ रेन्ज छ। भनेपछि ल हाइएस्ट रेन्जमै ओपन भयो भने पनि तपाईँको झन्डै 100 रुपियाँ 80 रुपियाँको चाहिँ तपाईँको ट्रेड भनेपछि एउटा न एउटाले घाटा नखाइकन तपाईँको कारोबारै हुँदैन। यो चाहिँ अलिकति एकदमै निर्लज्ज विषय नै हो कि लास्टमा दोष दिन त अब कट अफ प्राइस चाहिँ 912 आयो, हामीले तय गरे होइन भनेर त सबले भन्छन्, सबले नै त्यही जवाफ देलान्। सुरुमा 608देखि 912सम्मको चाहिँ रेन्जमा क्युआइआईलाई बिड गर भनेको सब धेरैले 912मा गरिदिए र 912 नै कट अफ प्राइस भयो। ती संस्थाहरूमा कसले चाहिँ त्यो संस्थाहरूको योग्यता पुगेको छ कि छैन, ती संस्थाहरूमा के कसरी 912मै भयो 248को नेटवर्थ, हुन त त्यसमा पनि अब जवाफ आउला, हामीले पोटेन्सियल देखाउँ यताउताका कुरा होइन, तर एउटाले घाटा नखाएर खाएर कारोबार गरेपछि मात्रै तपाईँको पहिलो कारोबार हुने भनेपछि यहाँ चाहिँ तपाईँको अलिक गाह्रो छ के कुरा है। अब एउटा चिन्ताको विषय यही हो। अर्को चाहिँ 90देखि 90% प्रमोटर र 10% जनरल पब्लिकको क्यापिटल स्ट्रक्चर छ। 10% मध्ये पनि तपाईँको अहिले क्युआइआईको लक हुन्छ, इम्प्लोइको लक हुन्छ होइन, भनेपछि 6% के आउट अफ 100 6% मात्रै अब ट्रेडमा आउँछ भनेपछि एक किसिमले अब आइपिओ पर्नेहरूको लागि त रिवार्ड पनि हुन सक्ला यही कुरा, तर कसरी चाहिँ तपाईँको 10% कि 6% कित्ता प्रयोग गरेर 100% कित्ताको नेटवर्थलाई, प्राइसलाई, मार्केट क्यापिटलाइजेसनलाई कसरी हल्लाउन सकिन्छ भन्ने कुरा यो पनि छ कि। अर्को बम्प एन्ड डम्प हुन सक्ने भयो कि विद्युत महसुलले केही वर्षको मुनाफामा प्रत्यक्ष प्रभाव पर्न सक्छ, किनकि अब त उसले पहिलो किस्ता तिरिसक्यो। हुन त फेरि अब न्यायिक पुनरावलोकन, प्रशासनिक पुनरावलोकनको कुरा आइरहेछ होइन, त्यतातिर अब लेटेस्ट अपडेट के आउला, यो त लामो समयदेखि विवाद हो नि त। अब म पर्सनल्ली कम्पनीलाई मात्रै चाहिँ दोष दिन्न, किनकि यो देशमै यो प्रणालीगत रूपमा चाहिँ अस्तव्यस्तता छ कि।
अदालतमा सुनसरी जिल्ला अदालतमा मुद्दा छ भनेको छ, खोइ अरू त फ्याट फ्याट फैसला हुन्छ त होइन, राजनीतिक कुराहरू त। अदालतले यस्तो विषय लगानीकर्तालाई अन्यल छ, कम्पनी स्वयंलाई पनि अन्यल छ नि होइन। यो 75 करोड पहिल्यै तिर्नुपर्छ भने भए सायद यो विषय नै आउँदैन थियो होला, सके बुक बिल्डिङमै रिजेक्ट हुन्थ्यो होला होइन, बुक बिल्डिङको क्राइटेरियाभित्रै पर्दैन थियो होला, पहिल्यै 75 करोड चाहिँ असुल भएको भए। भनेपछि यो एउटा समग्र देशको अस्तव्यस्तताको यो जुन चेन इफेक्ट कहाँसम्म पर्दो रहेछ भन्ने कुरा के होइन। अब रियल सेक्टर हो, यस्ता कम्पनीहरूलाई हेर्नु आइपिओमा welcome गर्नुपर्छ, त्यसमा कुनै दुईमा छैन। रियल सेक्टरहरू आएनन् भने तपाईँको रोजगारी सिर्जनामा राम्रो हुँदैन, प्रोडक्टिभिटीमा तपाईँको जनताको सहभागिता हुँदैन। यस्ता कम्पनीहरू आइपिओमा आउनु राम्रो हो, तर जुन पहिलो कारोबार नै तपाईँको घाटावाला भनेपछि यो चाहिँ अलिकति अति भएको जस्तो चाहिँ मलाई पनि लाग्छ है। तसर्थ अब अन्तिममा भर्ने र नभर्ने निर्णय कसरी लिने त भन्दाखेरि अब भर्दा हुन्छ भन्ने आधार लो क्यापिटल स्ट्रक्चर छ, क्यापिटल गेन हुन सक्छ भोलिका दिनमा, भले आइपिओबाट आउन साथ अब एकैचोटि सर्किट नलाग्ला तैपनि एकदमै लो क्यापिटल स्ट्रक्चर भएको हुनाले चाहिँ अर्निङ पोटेन्सियल पनि रियल सेक्टर हो भोलिका दिनमा होला होइन। यदि त्यस्तो हो भने भर्दा हुन्छ भन्ने एउटा चाहिँ के छ त आधार छ होइन। सरी, यो बुदालाई चाहिँ यहाँ लेख्न पर्ने। अनि अर्को हामीले चाहिँ रिसेन्ट टाइममा है, हामीले रिसेन्ट टाइममा चाहिँ जिसिआइएलको पनि यस्तै एक्सपिरियन्स गरे हो, प्रिमियममा आएको हो होइन, तर पछि तपाईँको 315सम्म झऱ्यो क्या, 435मा भरे आइपिओ। पछि त सेकेन्डरी मार्केटमा त लो प्राइसमा त पाइयो नि त एक न एकचोटि त, आखिर नेप्से पनि अहिले बुमबुमवाला फेजमा त छैन। अब नभर्दा हुन्छ भन्ने आधार चाहिँ के त भन्दा ओपनिङ रेन्ज नै घाटामा छ, सेकेन्डरी मार्केटमा आइपिओ भन्दा घटीमा पाउन सकिने आधार अलिअलि देखियो, जुन जिसिआइएलमा पनि केही उदाहरण छ। अब अर्गनाइज्ड आइपिओ इस्युको विरुद्धमा जस्तो अहिले आइपिओ बढी आए, आइपिओ बढी आए, खराब कम्पनीले पनि आइपिओ निकाले भनेर एउटा म सन्देश दिन्छु, यसमा म पार्टिसिपेसन छैन होइन, एकदमै राम्रा कम्पनीहरूमा कम आइपिओमा आउनुपर्छ भन्ने आवाज दिन चाहन्छु भने यसलाई बहिष्कारको हिसाबले विभिन्न व्यक्तिहरूले चलाइ पनि रहेछन् होइन, त्यो एउटा नभर्दा हुन्छ भन्ने एउटा आधार हुन सक्ला होइन। अब म यहाँहरूलाई चाहिँ के भन्छु भन्दाखेरि आइपिओ भर्नुभयो भने जस्तो एक दुई दिन त पोर्टफोलियोमा घाटा देखिने लगभग देखिसक्यो होइन, ओपनिङ रेन्ज नै आइपिओ भरेको रेटभन्दा तल भनेपछि त यो त स्टार्टिङ फेजमा त तपाईँलाई त्यहाँबाट पनि एक दुई सर्किट लाग्ला अथवा नलाग्ला होइन। लो क्यापिटल स्ट्रक्चर भएको हुनाले आइपिओ भर्दैमा घाटै हुन्छ चाहिँ म भन्दिनँ, ढिलो चाँडो त्यो प्राइसलाई बिट गरेर होइन केही माथि जाला, कम्पनीले पनि अब एउटा रेपुटेसन प्रिमियममा आउनु जायज थियो भनेर सुरुमा त यसलाई राम्रो पर्फर्मेन्सको लागि बल्क गर्लान् होइन। त्यही भएर आइपिओ भर्दैमा घाटै हुन्छ, तपाईँको लगानी अब खरानी नै हुने हो चाहिँ म भन्दिनँ, किनकि त्यो आजसम्म आइपिओमा परेर त्यो आइपिओकै रेटमा घाटा भएको, इभन जिसिआइएलमा पनि पछि त बेचियो नि त, सर्वोत्तममा पनि पछि त प्रोफिटमै बेचियो नि त, भनेपछि आइपिओ भर्दैमा घाटा हुन्छ चाहिँ म भन्दिनँ है। अनि होइन म सेकेन्डरी मार्केटमा यही नेटवर्क भएका कम्पनी 300-400को हाराहारीमा पनि फाला फाल्छन् नि त, किन त्यतातिर नजाने? एउटा अप्सन। यही कम्पनी आइपिओको रेटभन्दा तल त पहिलो कारोबारै हुन्छ, लेटर अन पनि आउन सक्ला भनेपछि यही 50 किता भर्ने पैसाले कतै 60-70 किता पो आउला कि, त्यो सम्भावना छ। भनेपछि तपाईँले नभर्दैमा ठुलो कुरा गुमाउने पनि देखिएन के। त्यही भएर एकदम किप काम, शान्त रहनुहोस्, यसमा धेरै सिरियस भएर तपाईँले टाउको दुखाउन पर्ने जरुरत छैन होइन। एउटा नर्मल रूपमा सोच्नु होला, ठिक छ भरौँ, भरेपछिको स्ट्राटेजी के भन्दा बजारको मुभ अनुसार अगाडि बढ्ने, सर्किटहरू खाने, त्यसपछि फाल्ने, पुनः करेक्सनको फेजमा टेक्निकल एनालिसिसको मूल्य मान्यता अनुसार ट्रेड गर्ने, त्यो पाटो रह्यो। भरेन भने के गर्ने, आइपिओको रेटभन्दा तल्लो लेभलमा 41,000 त छुट्याउनु भएको छ नि त, भनेपछि त्यही पैसालाई चाहिँ अरू अरू त्यही कम्पनी नै 60-70 किता आयो भने यही किन्ने होइन, नत्र अरू हामीसँग 300वटा कम्पनी लिस्टिङ छन् वर्षौँदेखि टेस्टेड, त्यतातिर जाने। यसमा पनि केही देखिएन। आशा छ कि यो भिडियोले केही वास्तविकता बुझ्न र केही निर्णय लिन सजिलो भयो होला भन्ने चाहिँ अपेक्षा छ। अर्को भिडियोमा यहाँहरू समक्ष फेरि भेट्छु। धन्यवाद।